छोडिदिएको पनि हो।
उसले भनेको चाहिँ नि यसो भन्छ, 50% दिउँला होइन, 15%
यता हेरेर बोल्नु त, यता सिधा हेरेर बोल्नु, यता
किन हेर्नु ऊ बोली
दिन्छु,
होइन होइन बोल्नु
सुन्ने सुनिहाल्छ
50% दिउँला तँलाई छोराछोरीसँग कहाँ बसेस् भने।
न बोल्नु, किनकि अब सबैले हेर्नु पऱ्यो।
मैले भने के भन्छ उसले भने 50% दिउँला अनि के अरे दोकानमा मान्छेको के अरे उयो गरेर राख, यो गर त्यो गर भन्छ।
मैले भने कागज गरौँ जेसो गरौँ मैले भने त मैले दोकानमा 20 लाख होस्
अनि मैले भने चला दे, मलाई कतिले दुःख पाएको छ।
2000 होस् खर्च काटेर उब्रेको
अदालतमा त उहाँ न्यायाधीशले त ए खानु पिउनु लाउनु दे भन्दाखेरि भोलि आज दिन्छ भोलि दिन्छ पछिदेखि दिँदैन नि त। के कतिपल्ट अदालत गर्नु, कतिपल्ट मान्छे जम्मा गर्नु
होइन यस्तो यसो गर्नु नि त, अब यो
3-4 महिना भयो चामल
होइन?
कुरा
नपठाएको होइन, किनभने मैले पहिला तेरो चामल चाहिँदैन भनेर उसलाई खबर पठायो।
3-4 महिना मात्रै भयो।
मैले तपाईँ
ए हो, म
तपाईँ अहिले हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर मसँग जोडिनुहोला।
दियो त 50%। यो त मान्छे हुँदैन भन्छ त, हातमा हुन्छ कि खातामा हुन्छ कसरी थाहा पाउनु?
दोकानमा स्टाफ राख्न तिमीहरूले नि एउटा हिसाब गर्ने अर्डर लिने नि म भनेको छु मैले
हो छोड्दे, तेरो त्यो हुँदैन बुझिस्, तेरो त्यो खेलाइ चाहिँ हुँदैन, सधैँभरि मान्छे भेला हुँदैन,
भेला मान्छे
तपाईँको अप्सन चाहिँ अब त्यही दोकान मात्रै हो, अरू केही छैन।
हुँदैन, थाहा छ?
के चाहिँ अरू के छ र?
यसको अप्सन ऊ त्यो यो पार्लर खोल्ने नि यसकै हो, त्यो दराज ल्याएको त्यहाँ उसकोबाट ल्याएको, चन्द्रेकोबाट ल्याएको, फ्रिज ऊ माथिबाट ल्याएको, यसलाई सबै गर्नु पाउँछ
दराज के फर्निचर पनि ल्याउँछ, कहाँ ल्याउँछ तैँले फर्निचर?
होइन यस्तो हो क्या दिदी, अब यो यस्तो
होइन, यसलाई सबै गर्ने पैसा हुन्छ।
सुन दोकान सुनबाट ल्याउँछ, सुन दोकानबाट
अब
हो सुन चाँदी ल्याएको छस् त्यहाँबाट,
ल्याउँछ, दराज काठ दोकान ल्याउँछ,
यस्तो सुन्नु सुन्नु
सुन ल्याएको छस् त्यहाँबाट,
कहाँ ल्याउँछ
सुन्नु न, अब यस्तो भड्केर झड्केर समस्याको समाधान हुँदैन, किनभने छलफलमै गर मजाले। तपाईँको अड्डा अदालत त केही होइन क्या, तपाईँहरू मिल्नु पऱ्यो होइन। तपाईँको मैले अघि पनि भने तपाईँहरूले वकिललाई जब जुन पैसा खुवाउनुहुन्छ नि त्यो पैसा छोराछोरीलाई खुवाउनुहोस् न, उनीहरू हेल्दी हुन्छ, पाठन पठनमा चाहिँ टेवा पुग्छ, सहयोग गर्नुहोस्, बच्चा बच्ची एउटा भोलि राम्रो मान्छे बन्छ होइन। तर तपाईँहरूको कारणले गर्दा चाहिँ उनीहरूलाई समस्या नआओस्, किनकि तपाईँको तिनवटा अलरेडी बच्चाहरू रहेछ, जेठी विदेशमा छ, दुईवटा बच्चा त यहीँ रहेछ नि त, एउटा 18 वर्षको, दुईजना पढ्दैछ।
पढ्दैछ दुइटै।
अनि हेर्नुहोस् त दाइ,
त? कसले पढाउँछ सोध्नु नि,
तैँले पढाइस् नि, तैँले बाउ हो त, तैँले ठाउँ ठाउँमा पुगेर
अनि कसले पढाउँछ?
अनि तपाईँ पनि श्रीमान हो, अलिकति उ गरेर बोल्नु होला होइन।
मान्छे गरिस् होइन, तैँले पढाएको।
ए यिनीहरूको
अमे हो, हामी त यस्तै हो, के गर्नु, त जस्तो गरी छाड्नु पाइएन सकिएन, इज्जत इमान छ हाम्रो त।
अब कसरी हुन्छ त्यो तपाईँहरू यो अड्डा अदालत धाउनुभन्दा पनि
हामी
उतै बस न।
तपाईँहरू
अब के धाउनु, अब 1 वर्ष धाइसक्यो, 1.5 वर्ष धाइसक्यो, अब के अदालत धाउनु?
ती बस न, ती बस। भाइले भन्दैछ, भाइले म यसरी मिलाउँछु भने सकिहाल्यो नि। भाइ बोल्नु,
ए बाबा माग हुने कुरो माग छ भने पो दिने त।
तिमीले भन न त दिदी मेरो हैसियत छैन यति
तपाईँसँग मैले नहुनेको माग तपाईँ दिनुहुन्छ?
यस्तो हो क्या, उहाँले 20 लाख माग्नु हो नि, तपाईँले 20 लाख झिकेर दिने होइन नि त, तर उहाँको माग चाहिँ त्यो हो।
छ जस्तो भन न त। तिमी बोल न।
तर तपाईँको आर्थिक स्रोत के छ, तपाईँसँग के कति छ, त्यो अनुसार डिभाइड गरेर दिने हो नि त दाइ। तर एटलिस्ट तपाईँ चाहिँ सल्लाहमा आउनु, किनकि तपाईँ मुख्य घरको मुख्य सदस्य त्यो तपाईँ हो, तपाईँले गरेर आज समस्या त आएको हो नि त, तपाईँले स्वीकार्नुपर्छ क्या त यो कुरा हो, किन भन्नु त लु?
मैले भने त दोकानमा
उहाँले गरेर आएको भने उहाँले गरेर आएको हो त होइन त, कि उहाँ अरूसँगै गएर भरे आएर तपाईँले गरेको बेग्लै कुरा होइन।
जबरजस्ती जिम्मा लगाएको होइन।
सरोज भाइले यस्तो चाहिँ गर्नु पर्थ्यो क्या, अब जहिले जहिले लफडा गर्नुभन्दा बरु के कति सक्छु
दाइले मिलाउनु पऱ्यो क्या
क्लियर गर, मैले पनि भनेको, मेरो पनि त खर्च भएको छ नि त अदालतमा त,
म दिन्छु ल छोडिदे भनेको भए हुन्थ्यो।
त्यो तपाईँलाई पनि दुःख नहोस्, उहाँलाई पनि दुःख नहोस्, तपाईँ पनि आनन्दले आफ्नो आनन्दको सास फेर्न पाउनु पऱ्यो।
मेरो खर्च छैन।
उहाँले पनि बालबच्चा उनीहरूको खुसीको कुरा हो, मम्मीसँग बस्छ भने मम्मीसँग बस्छ, तपाईँसँग बस्छ भने तपाईँसँग बस्छ, तर एटलिस्ट यो समस्या दुःख पीडा कसैलाई पनि हुनु भएन क्या घर परिवारमा। तपाईँहरू घर परिवारको कुरो, घर परिवारको सदस्यको कुरो तपाईँहरू घरभित्रै मिलाउनु भयो भने यो बेटर होइन त। अड्डा अदालत त के हो र भन्नुहोस् त, तपाईँहरू अहिले मिल्नु भयो भने तुरुन्तै त्यो कोल्याप्स हुन्छ। तर तपाईँले त्यो एक्सन लिनु पऱ्यो नि, तपाईँले मिलाउन सक्ने चाहिँ त्यो मेन पावर राख्नु पऱ्यो क्या भाइ। तपाईँ बोल्नै चाहनुहुन्न, बोल्दै बोल्नुहुन्न, अनि यसरी त कहाँ हुन्छ त अनि?
के चाहिँ बोल्नु हो? अब 15-20 लाख म 15-20 लाख दिन्छु भनेर अहिले भने मैले।
त्यत्रो त सक्दिनँ भन्दा भइहाल्यो त भाइ।
होइन 15-20 लाख उहाँको दाबी हो, तर छलफलमा बसेर तपाईँको आर्थिक स्रोत के छ, तपाईँसँग के कति छ, त्यसको डिभाइड गरेर दिने हो नि त दाइ।
मैले के भने त दोकानमा एउटा स्टाफ राख्नु उनीहरूकै भरपर्दो होइन, महिनामा जति खर्च हिसाब गरोस् त्यसको आधी लगोस्, खर्च कटाएर स्टाफलाई दिएर खर्च कटाएर जति कमाउँछ उसले 4 लाख 5 लाख हुन्छ होइन, ल 4 लाख 5 लाखै होस्, ल 30 लाखै होस्, जति होस्, दोकानमा खर्च कटाएर जति उब्रिन्छ त्यो आधी हिसाबमा एउटा स्टाफ महिना एक दिन होइन महिनाभरि राख्नु नि त। उनीहरूकै हिसाबमा यिनीहरूकै विश्वासिलो एउटा स्टाफलाई महिनाभरि तलब दिएर राखेर चलाउनु, ल दोकान चलाउनु, स्टाफ चलाउनु सक्दैन भने हुन्छ नि दोकान चलाऊ।
यो कुरा चाहिँ तपाईँ कागज गरेर यो चाहिँ
मैले पहिला अस्ति भनेको दोकान पनि छोडिदिएको पनि हो।
यहाँ सुन्नु, यहाँ सुन्नु, होइन उसले भनेको चाहिँ नि यसो भन्छ, 50% दिउँला होइन, 15%
यता हेरेर बोल्नु त, यता सिधा हेरेर बोल्नु, यता
किन हेर्नु
दिन्छु,
होइन होइन बोल्नु
ऊ बोली सुन्ने सुनिहाल्छ
50% दिउँला तँलाई छोराछोरीसँग कहाँ बसेस् भने।
न बोल्नु, किनकि अब सबैले हेर्नु पऱ्यो नि त, आउनु न।
मैले भने अब दिदी म त्यसको आमा भाइ बहिनी बसेर सल्लाह गऱ्यौँ होइन,
होइन एक सेट बसेर बोल्दिनँ दाइ, अब यो
होइन होइन, मैले
सल्लाह गऱ्यौँ, के भन्छ
धेरै लामो पनि नजाउँ होइन।
भने त कागज गरौँ जेसो गरौँ मैले भने त मैले दोकानमा 20 लाख होस्
उसले भने 50% दिउँला अनि के अरे दोकानमा मान्छेको के अरे उयो गरेर राख, यो गर त्यो गर भन्छ। अनि मैले भने चला दे, मलाई पनि दे नि त, म पनि खान्छु गर्छु भने दिएको अरे, खै दियो?
2000 होस् खर्च काटेर उब्रेको आधी दिन्छु मैले भन्छ त। मैले के भने
हँ, यसले त मुखले मात्रै त भन्छ नि, हातले त दिँदैन त। अहिले अदालतमा मान्छेले कतिले दुःख पाएको छ। अदालतमा त उहाँ न्यायाधीशले त ए खानु पिउनु लाउनु दे भन्दाखेरि भोलि आज दिन्छ भोलि दिन्छ पछिदेखि दिँदैन नि त। के कतिपल्ट अदालत गर्नु, कतिपल्ट मान्छे जम्मा गर्नु, त्यो हो।
होइन यस्तो यसो गर्नु नि त, अब यो दाहिने बायाँ नगर्नु, तपाईँले दोकान चाहिँ तपाईँको नाममा गरिदिँदा हुन्छ?
दोकान त मेरो नाममा किन चाहियो? मैले चाहिँ भनेको कमाएको हुनु पर्यो, गर्नु पर्यो।
सबै तपाईँको नाममा
म डिभोर्स पनि दिन्न, मेरो छोराछोरी मलाई पाल्नु पर्यो। किन यसको बुढी होइन भने बुढी होइन भनोस् मलाई।
मैले के पाल्दिनँ भने, मैले पाल्दिनँ भने चाहिँ छोराछोरी पाल्दिनँ भने मैले
अनि पालेको यही हो त, अहिले म मान्छे लिएर आउनु पर्ने?
घर भाडा तिर्यो,
होइन। तपाईँले हेर्नु भएको छैन उहाँलाई, जसको तपाईँ
यहाँबाट घरबाट केही अड्किँदैन क्या, अरू अड्किँदा आउँदैन। घरबाट तिरो, घरबाट तिरो
अन्त कति दियो त खानु?
घर भाडा चाहिँ कति चाहिँ तिर्यो त?
कति दियो खानु?
खानु चाहिँ कति दियो? टडक पठाइदियो कि?
कसले मान्छेले ल्याऊ यहाँ, कसलाई पैसा पठाएको थियो? कुन मेरो खातामा हालेको पैसा होइन? कुन चाहिँ त्यो के अरे राजु होला होइन?
हो। मैले 3-4 महिना पैसा, 3-4 महिना भयो चामल नपठाएको होइन, किनभने मैले तेरो चामल चाहिँदैन भनेर उसलाई खबर पठायो।
पहिला पहिला एक दुई बोरा चामल दियो होइन? हो, 3-4 महिना मात्रै भयो। ए
मैले दबाई ट्याङ्की उमा पठाइदिएँ।
ए हो, मैले पनि त त्यसो त सौदा चाहिएको थिएन भने मान्यौ त? सत्य कुरा त त्यो लुक्छ नि त होइन?
ल थिएन अहिले रेडी लाग्छ तेरो बोलिसक्दैन
मैले नि सौदा चाहिएन बुढो, हामी छोराछोरी फ्यामिलीसँग बसौँ
तपाईँको श्रीमती भने आइहाल्छ नि। अनि
ल अब के अरे उहाँले पनि राम्रै कुरा गर्नुभएको त
भन्दा मानिस त।
मैले के भनेको छु?
भन्नुहोस् त,
दाइले पनि। अब स्टाफ
मैले नभनेको
मैले चामल नपठा तेरो चाहिँदैन भनेपछि अरे ल
राखेर हिसाब किताब।
मैले छोरीछोरीले पाल्दिनँ भने छोरीले एडमिसन गरिदिएको छु, पढाएको छु, स्कुल सबै गरेको छु त।
पठाउनु छोडिस्, खानु दिनु छोडिस् होइन? मैले त सौदा त चाहिँदैन, तिम्रो छोरामा छोरा छोरीमा छोरी फ्यामिली छ राम्रो भन्दा मान्यौ त? मेरो इसारा चल्ने हो भने त होइन?
अब मैले तेरो दिदीबहिनी लिएर आइज, घ्याङ्गे घर इलाकामा तान झापड हिर्का मैले चाहेको थिएँ नि त। मेरो एकदम इच्छा थियो, भित्री
अँ हो,
इच्छा त तेरो इच्छा त्यही हो,
इच्छा जागेको थियो मेरो।
इच्छै हो, इच्छै हो।
इच्छा त्यही हो। बत्ती छाडेर तँलाई रहर लाग्ने अनि के अरे
अझै दाजुभाइ भए त नुन खोर्सानी चिरेर हाल्थ्यो, म त दिदी परेर पो एक झापड मात्रै भेटिस्। दाजुभाइ भएको भए मात्रै
अब हाम्रो भेट्दा कस्तो हुँदो रहेछ त्यो याद गर।
पैसा र पैसामा
चिरेर तँलाई ठाडो पारेर के गर्थ्यो अनि थाहा पाउँछस्। म त दिदी परेर एक झापड मात्रै हानेँ, दाइ परेको भए त के के हुन्थ्यो के के हुन्थ्यो, बुझिस्? तेरो पनि दिदी बहिनी
जे गर्दा नि हुने, उसले जे गर्दा हुने। आम्मामामा पैसा ठुलो।
अब उहाँले भन्नुभयो 20 लाख दिन म सक्दिनँ, दोकान दिन्छु भन्नु।
यो छोडिदिनु सर, भिडियो हालिदिनु, छोडिदिनुहोस्। जे गर्छ अदालतले गर्छ, छोडिदिनुहोस् यसलाई। अब भइहाल्यो, सक्यो। अब यसले यस्तै हो, यसले दिने अधिकारै यही हो, यो छैन यसको अधिकार, यही हो अधिकार यसले दिएको मलाई अधिकार यही हो।
महिनाभरि चाहिँ कति चाहिँ दिन्छस् त?
यसले केही दिँदैन मलाई।
होइन, यसले महिनाभरि कति चाहिँ दिन्छ अरे त्यो चाहिँ भन्न।
के चाहिँ दियो भनेर त्यो दिन्छु त भनेको भनेको छ नि, यसले उहिले पनि भनेको नि दिन्छु त।
अब गयो।
दिँदैन दिँदैन क्या यो एकदम ढिट छ।